अपराध र अपराधी विरुद्धको अभियान, सभ्य समाज निर्माणको अभिष्ट कार्यक्रम क्राइम सिनमा स्वागत छ। म गोपाल पाठक। आजको क्राइम सिनमा हामीले धनुषाका दुई युवालाई भारतमा लगेर अपहरणपछि हत्या गरेको प्रसङ्ग र नेपालमा क्रिकेट खेलमाथि झेल भएको प्रसङ्ग लिएर आएका छौँ। सुरु गरौँ नेपालमा क्रिकेट खेलमाथि वक्र दृष्टि लगाउनेहरूको प्रसङ्गबाट। नेपाल क्रिकेट सङ्घ क्यानले बिना प्रतिस्पर्धा नेपाल T20 लिगको सम्पूर्ण अधिकार भारतीय कम्पनी 73 स्पोर्ट्सलाई दिने निर्णय गरेपछि विवाद सुरु भएको थियो। नाम नै नसुनिएको र आर्थिक स्रोत बलियो नदेखिएको भारतीय कम्पनी 73 स्पोर्ट्सलाई क्यानले झन्डै 42 करोड रुपैयाँमा 10 वर्षको लागि नेपाल T20 league आयोजना गर्ने अधिकार दिएपछि थुप्रै प्रश्न उठे। आलोचना बढ्न थालेपछि क्यानले निर्णय सुधार गर्दै त्यही कम्पनीलाई व्यापारिक तथा रणनीतिक साझेदार बनाउँदै नेपाल T20को आयोजनाको अधिकार दियो। समय भने 10 वर्षबाट 8 वर्षमा घट्यो। आलोचना झन चर्कियो। क्यानकै 7 बोर्ड सदस्यले नोट अफ डिसेन्ट फरक मत लेखे। ग्लोबल टेन्डर नगरी विदेशी कम्पनीलाई सिधै आयोजनाको अधिकार दिन नहुने भन्दै सर्वोच्च अदालतमा मुद्दा समेत दायर भयो। नेपाल T20 cricket प्रतियोगिता जतिखेर सञ्चालन भइरहेको थियो त्यतिखेर यो नेपालकै उत्कृष्ट फ्रेन्चाइज क्रिकेट प्रतियोगिता बनाउने कल्पना गरिएको थियो। तर विडम्बना, त्यो कल्पना धेरै दिन टिक्न सकेन। क्रिकेटको खेलमाथि यसरी झेल भयो कि आज क्रिकेटप्रतिको विश्वास र भरोसा नै गुम्न थालेको छ। 2079 पुस 3 गते नेपाल T20 cricket प्रतियोगिता सुरु भयो। 6 टिमको सहभागिता रहेको प्रतियोगिता त्रिवी क्रिकेट मैदानमा पुस 9 गतेदेखि 27 गतेसम्म भएको थियो। प्रतियोगिताको लिग चरण अन्तर्गत काठमाडौँ नाइट्स र विराटनगर सुपर किङ्स बीचको खेल दौरान दुवै टोलीका खेलाडीले पारिश्रमिक नपाएको भन्दै मैदान उत्रिन अस्वीकार गरेपछि नेपाल T20 लिगको विवाद र फिक्सिङ प्रकरण बाहिरिएको थियो। सो खेलपछि काठमाडौँका कप्तान ज्ञानेन्द्र मल्लले आफ्ना एक खेलाडीलाई फिक्सिङको प्रस्ताव आएको र आफूहरूले यसबारे एन्टी करप्सन युनिट ACUलाई जानकारी गराएको बताएपछि स्पट फिक्सिङको विषय सतहमा आएको हो।
होइन, अरूको टिमको कुरा थाहा भएन, हाम्रो टिमको एउटा प्लेयरलाई चाहिँ अप्रोच गरेको थियो र एज पर रुल्स होइन, हामीले त्यो चाहिँ एड्रेस एसियुलाई गरेको थियो होइन। अप्रोच र फिक्सिङ डिफ्रेन्ट थिङ होइन, कसैले अब तपाईँलाई जे पनि भन्न सक्छ होइन। अब अप्रोच गर्यो भन्दैमा अब सबैले गर्छ भन्ने पनि हुँदैन होइन। अब जसले पनि जसरी पनि अप्रोच गर्न सक्छ, त्यो चाहिँ हामीले भनौँ न रिपोर्ट चाहिँ गरेका छौँ। एसियुले त्यसको केयर पनि गरिसक्यो, टेक केयर पनि गरिसकेको छ।
यसैबीच लिगका कमेन्टेटर सचिन तिमल्सिनाले पनि जारी लिगमा फिक्सिङ भएको बताए। विराटनगर टिमका कतिपय खेलाडीले स्पट फिक्सिङ गरेको दाबी तिमल्सिनाले सामाजिक सञ्जालबाट गरे।
एउटा नेपाली बलर, नेपाली राष्ट्रिय टिममा खेलिसकेका एकजना चाहिँ अलराउन्डर छन्, तिनले एउटा ओभरमा बलिङ गरे। त्यो ओभर उनले सुरु गर्नुभन्दा अगाडि यति लामो उनले नोबल फाले होइन। त्यो नोबल जानी जानी नभइकन त्यो हुँदै हुँदैन। त्यति लामो नोबल प्रोफेसनल क्रिकेटरले गर्ने सम्भावनै छैन। तपाईँलाई यदि मोहम्मद आमिरको काण्ड याद छ भने त्यस्तै खालको एउटा काण्ड थियो। उनी को थिए म नाम खुलाउन्न, तर ती नेपाली प्लेयरले त्यो गरेपछि मलाई असह्य पीडा भयो र मैले के गरेँ, मैले त्यसपछि सिधै गएर मैले एन्टी करप्सन अफिसर वीर सिंहलाई यो सबै कुरा रिपोर्ट गरेँ।
स्थिति यस्तो बन्यो कि गृह मन्त्रालयको निर्देशनमा केन्द्रीय अनुसन्धान ब्युरो CIB, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल खेलकुदको नियामक निकाय राष्ट्रिय खेलकुद परिषदले छुट्टा छुट्टै ढङ्गबाट अनुसन्धान सुरु गरे। विदेशी खेलाडीहरू प्रशिक्षक एकाध खेल खेल्दै धमाधम घर फर्कन थाले। अन्तत प्रतियोगिताको बीचमा साझेदार 73 स्पोर्ट्सका अधिकारीहरूले पनि नेपाल छाडे। पारिश्रमिक नपाएर खेलाडीहरू मैदान प्रवेश गर्न नै आनाकानी गर्ने अवस्था सिर्जना भयो।
खेल समयमा सुरु हुन सकेन। क्रिकेट हेर्न भरिभराउ हुने किर्तिपुर मैदानमा दर्शकहरूको भरोसा टुट्यो, दर्शक देखिएनन्। निकै महत्वाकांक्षाका साथ आयोजना गरेको नेपाल T20 league प्रतियोगिता जति दर्शकलाई उत्साह थियो त्योभन्दा बढी खेलाडीहरू त्यति नै उत्साहित थिए। तर बीचमा यसरी त्यो भित्र धमिरा लाग्यो कि त्यसले न खेलाडीलाई उत्साह थप्यो न दर्शकलाई नै। अन्तत खेलकै दौरानमा यो क्रिकेट मैदान अडियन्स विहीन हुन पुग्यो। अन्तत नेपाल T20 cricket प्रतियोगिताको स्पट फिक्सिङमा 4 सहभागी टोलीकै व्यवस्थापक सहित 10 जना संलग्न रहेको नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो CIB को अनुसन्धानमा खुल्यो। CIB प्रतियोगितामा सहभागी टोली मध्येको 4 team Kathmandu Knights, Biratnagar Super Kings, Janakpur Royals र फार वेस्ट युनाइटेडका व्यवस्थापककै स्पट फिक्सिङमा संलग्नता रहेको पर्दाफास गर्यो। फिक्सिङमा एक नेपाली र एक विदेशी गरी 2 जना खेलाडी संलग्न रहेको खुलासा CIB गरेको छ। मेहबुब आलमले 2 नेपाली खेलाडीलाई फिक्सिङका लागि आर्थिक प्रलोभनमा पारेको साथै 2 खेलाडी र 4 बिचौलिया सहित 10 जना घटनामा संलग्न देखिएको हो।
नेपाल T20 cricket league प्रतियोगितामा भएको अनियमितता र फिक्सिङमा 10 जना मानिसहरू यो फिक्सिङ तथा अनियमितता कार्यक्रममा अनियमितता गर्ने कार्यमा जोडिएको भन्ने हाम्रो प्रारम्भिक ठम्माइ छ। जस अन्तर्गत नेपाली व्यक्तिहरू 4 जना रहेका छन् र 1 जना खेलाडी र 3 जना बीचका व्यक्तिहरू रहेको देखिन्छ भने 6 जना विदेशी व्यक्तिहरू पनि यसमा जोडिएका छन्। यो फिक्सिङ स्पट फिक्सिङमा जोडिएको देखिन्छ, जसमा 4 जना चाहिँ व्यवस्थापकको भूमिकामा रहेका व्यक्तिहरू छन्, 1 जना खेलाडी र 1 जना बाहिरका व्यक्ति रहेका छन् भनेको त जसले बिचौलियाको काम गरेका छन् भनेर हाम्रो अहिलेसम्मको ठम्माइले देखाउँछ।
अनुसन्धानमा खेलाडीलाई 6 देखि 10 लाख रुपियाँसम्मको प्रस्ताव गरिएको देखिएको छ। फिक्सिङका लागि खेलाडीलाई प्रत्यक्ष भेटेर साथै सामाजिक सञ्जाल र फोन सन्देशबाट अप्रत्यक्ष रूपमा प्रलोभनमा पार्ने प्रयास गरिएको पाइएको छ। प्रहरीले पूर्व राष्ट्रिय क्रिकेट खेलाडी मेहबुब आलम र नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य आदिल अन्सारी पक्राउ गरेको हो। आलम नेपाल राष्ट्रिय क्रिकेट टोलीका पूर्व अलराउन्डर हुन्। उनको नाममा एकै खेलमा 10 विकेट लिएको कीर्तिमानी छ। पक्राउ परेका अन्सारीले गत जेठमा मात्रै अमेरिका विरुद्धको खेलबाट राष्ट्रिय टिममा डेब्यू गरेका थिए। अन्य 3 जना खेलाडीले भने प्रस्ताव नकारेको अनुसन्धानबाट खुलेको छ। एक खेलमा स्पट फिक्सिङ गर्दा प्रति खेलाडी 6 देखि 10 लाखसम्म प्रलोभन दिइएको थियो। प्रहरीले मेहबुब र खेलाडी बीचको अडियो कुराकानी नै फेला पारेको छ। मेहबुबले प्रस्ताव गरेका 2 खेलाडी मध्ये एकजना मोहम्मद आदिम अलाम हुन्। अर्का खेलाडी को थिए भनेर प्रहरीले सार्वजनिक गरेको छैन। नेपाल T20 लिगको फ्रेन्चाइज टिम जनकपुर रोयल्सबाट खेलेका आदिलले पुस 12 गते काठमाडौँ नाइट्स र 14 गते फार वेस्ट युनाइटेड विरुद्धको खेलमा मेहबुबको प्रस्ताव कार्यान्वयन गरेका थिए। स्पट फिक्सिङमा प्रत्यक्ष संलग्नताको तथ्य भेटिएपछि प्रहरीले मेहबुबलाई विराटनगरबाट पक्राउ गरेको हो। स्पट फिक्सिङमा संलग्न भएका मेहबुबबाट अदिल अन्सारीलाई एउटा नो बल र एउटा वाइड बल एप्रोच भएको थियो।
Oh, that's a full toss.
Has his New Year present pretty early. Starts his innings off with a free hit, which was clearly far away from Alex Blake. Luckily, if it was straight.
Will it be a Yorker? We'll have to see. Free hit. Again, another full toss. A wide, and will be a free hit. Again.
CIB अनुसन्धानले प्रतियोगितामा कमर्सियल पार्टनरको रूपमा रहेको भारतीय कम्पनी 73 स्पोर्ट्सको भूमिका समेत शङ्कास्पद रहेको जनाएको छ। जब जब नेपालको खेलकुद क्षेत्रले केही विकास गर्न थाल्छ, त्यसपछि देशी अनि विदेशी कुदृष्टि नेपालमा पर्न थाल्छ। यसैको सिलसिला थियो नेपाल T20 league प्रतियोगिता, जसको आयोजक थियो क्यान र व्यापारिक तथा व्यावसायिक साझेदारी पार्टनर गरेको थियो 73ले। 73 त्यो कम्पनी हो जुन बेटिङ, म्याच फिक्सिङ र स्पट फिक्सिङको लागि बदनाम भएको थियो। जम्मा 5 जना खेलाडीलाई फिक्सिङका लागि प्रस्ताव गरिएको अनुसन्धानमा खुलेको छ।
फिक्सिङमा संलग्न अन्यको नाम भने सार्वजनिक गरिएको छैन। अनुसन्धान भइरहेको अवस्थामा कसुर थप ठहरिएमा पक्राउ गर्न कठिन हुने भन्दै अन्यको नाम सार्वजनिक नगरिएको हो। राष्ट्रिय खेलकुद परिषदले पनि क्यानले बिना टेन्डर 73 स्पोर्ट्सलाई प्रतियोगिता आयोजनाको जिम्मा दिनुको कारण सरकारको स्वीकृति बिना नियम विपरीत विदेशी खेलाडीहरूलाई प्रतियोगिता खेलाइएको विषयमा छानबिन गरेको छ। टिमले अझैसम्म पारिश्रमिक नपाएको विषय, बेपत्ता भएको 73 स्पोर्ट्स, प्रतियोगिताको लागि गठित गभर्निङ काउन्सिलका कामबारे पनि छानबिन गरिरहेको छ।
स्पट फिक्सिङ, म्याच फिक्सिङ लगायत कुनै खाले भ्रष्टाचारमा क्यानको कोही व्यक्ति, कर्मचारी, पदाधिकारी संलग्न छ भनेपछि त्यही अनुसार दण्डनीय छ। त्यसलाई हामी जुनसुकै हालतमा पनि म लगायतका साथीहरू त्यो हामी आरोप चाहिँ स्वीकार गर्न तयार छौँ, कारवाही भोग्न तयार छौँ। खेलाडीका लागि 10 लाख, 15 लाख या 5 लाख अलिकति आर्थिक रूपले सबल हुन् भनेर गऱ्यौँ, ती खेलाडीहरू झन् होइन लोभले के अरे लाभ भयो, लाभले के विलाप भयो होइन। त्यस्तो खालको नेचर, त्यस्तो खालको संस्कृतिमा कोही भनौँ न बाँचेको छ, त्यसले नेपाली क्रिकेटलाई गन्दा गर्न खोजेको छ भने त्यस्ताहरूलाई चाहिँ नेपाल क्रिकेट सङ्घले साथ दिन्न, यहाँहरूले साथ दिनुहुन्न, दिइराख्नु भएको छैन। त्यसमा अझै पनि म स्पष्ट छु, नेपाल क्रिकेट सङ्घ स्पष्ट छ, त्यसमा हाम्रो कुनै खालको भनौँ न सदाशयता रहन्न भनेर मैले अनुरोध गरेँ।
क्रिकेटमाथिको पछिल्लो विवादका कारण अब नेपालमा क्रिकेटले साख जोगाउन सक्छ या सक्दैन, यो चुनौती भएको छ। साथै क्यानले आगामी दिनमा क्रिकेटलाई कसरी अगाडि बढाउँछ अनि अहिले क्यानले हामीले सम्झौता नै गलत गरेको थियौँ भनेर स्वीकार्दै गर्दा भोलिको दिनको कार्ययोजनाहरू के कसरी ल्याउँछ, कसरी खेलाडीहरूलाई सक्षम बनाउन कोसिस गर्छ, यो भने प्रतीक्षाको विषय बनेको छ। फिक्सिङको चर्चा चलिरहेकै बेला प्रतियोगिता भने सम्पन्न भयो। प्रतियोगिता त सकियो, तर विजेता र उपविजेता टिमको पुरस्कार, खेलाडीहरूले पाएको व्यक्तिगत पुरस्कार र कतिपय टिमका खेलाडीहरूले अहिलेसम्म पारिश्रमिक पाएका छैनन्। प्रतियोगितामा विजेताका लागि 55 लाख रुपैयाँ पुरस्कार घोषणा गरिएको थियो। प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई 40,000 रुपैयाँ प्रदान गर्ने भनिएको थियो। यी सबै जम्मा गरी दिनुपर्ने रकम 1 करोड रुपैयाँभन्दा बढी देखिन्छ। अझ विदेशी खेलाडीहरूले बिना श्रम स्वीकृति खेलमा भाग लिएको विषय झनै पेचिलो बनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल T20 को विषयमा अनुसन्धान गरिरहेको छ। ग्लोबल टेन्डर बिनै एउटा कम्पनीलाई आयोजनाको अधिकार दिनु र श्रम स्वीकृति नलिइकन विदेशी खेलाडीलाई प्रतियोगितामा खेल्न दिएको विषयमा आयोगको अनुसन्धान केन्द्रित रहेको छ। मुलुकी अपराध संहिता 2074 ले खेल मिलेमतो तथा म्याच फिक्सिङ सम्बन्धी कसुरमा सजाय निर्धारण गरेको छ। संहिताको दफा 51 उपदफा 3 मा नेपालमा वा विदेशी मुलुकमा खेल मिलेमतो गरे 3 वर्षसम्म कैद र 3000 सम्म जरिवाना तोकेको छ। त्यस्तै फिक्सिङमा लेनदेन भएको रकम सबै जफत हुने कानुनी व्यवस्था छ। उदाउँदै गरेको नेपालको क्रिकेटको भविष्य गन्जागोल बनाउने छुट कसैलाई छैन। यो छुट हुनै हुँदैन र हुन पनि सक्दैन। त्यसो त नेपालमा बेटिङ, म्याच फिक्सिङ लगायतका विषयहरू अपराध हुन्। यो अपराधीलाई कानुनी कटघरामा ल्याएर हदैसम्मको कारवाही गर्न आवश्यक छ। दुई युवा आफ्नो मामा घर जान भने गए, तर उनीहरू फर्केनन्। परिवारजन उनीहरूको आउने फिर्ती हुने आशमा बसिरहे। अन्ततः उनीहरूलाई फोन आयो, अपहरण गरेको खबर आयो। त्यो खबरसँगै परिवारजनले अपहरणको फिरौती रकम दिनलाई धेरै मेहनत गरे, पैसा जोडजाम पनि गरे, तर ती युवाहरू सकुशल नेपाल फर्कन सकेनन्। उनीहरूले प्रहरीलाई खबर पनि नगरेका होइनन्, तर प्रहरीले चासो नदिएको उनीहरूको गुनासो छ।
27 पुस गते जनकपुर धाम उपमहानगरपालिका 8 का रोहित कुमार शाह र जनकपुर धाम 13 का विष्णु कुमार शाह जनकपुर स्थित घरबाट मोटरसाइकलमा निस्किए। रोहित र विष्णु नाताले दाजुभाइ हुन्। रोहितले विष्णुलाई परिहारमा आफ्नो मामाको घरमा छठीहारको भोज रहेको र त्यहाँ सँगै जाने प्रस्ताव गरेका थिए। परिहार स्थित रोहितको मामा घर नपुग्दै दुवै अपहरणमा परे।
अपहरणमा परेको 2 दिनपछि विष्णुका बुबा गणेशको मोबाइलमा भारतीय फोन नम्बरबाट एक अपरिचित व्यक्तिको कल आयो।
से 10 लाख रुपैआ तैयारी करके रहो, प्रशासन में नहीं कहना। से प्रशासन में कहबी तऽ की न की कह देबो। तऽ कहलकै कि ठीक है, 10 लाख रुपैआ कोई लऽ के आए। की कहलकै से हम तैयारी करेगा, अपना घर में तो नहीं है, तो तैयारी करेगा, एक दिन के समय नहीं देगा तो कैसे होगा। से ठीक है, बच्चा के कुछ नहीं होना, आ 10 लाख रुपया आपको देंगे, हमको बच्चा के छोड़ दे।
अपरिचितले छोरा अपहरणमा परेको भन्दै छुटाउन 10 लाख रुपैयाँ फिरौती मागे। छोरा अपहरणमा परेको जानकारी पाए लगत्तै पीडित परिवारले जिल्ला प्रहरी कार्यालय धनुषामा घटनाबारे जानकारी गराए। त्यसको 2 दिनपछि पुनः अपहरणकारीले गणेशको मोबाइलमा फोन गरी 50 लाख रुपैयाँ मागे। यसपालि अपहरणकारीले पैसा नदिए छोरालाई मार्ने धम्की दिए। पीडित परिवार 50 लाख दिने क्षमता नभएको भन्दै बढीमा 20 लाख दिन तयार भए। पैसा लिएर मलङ्गवा नाकाको सोनबसा वरिपरि आउन अपहरणकारीले भन्दै गर्दा त्यति पैसा आफूसँग नरहेको, अरूसँग सरसापट्टि लिनुपर्ने र बिदा भएकाले बैंक पनि बन्द हुने हुँदा 1-2 दिन लाग्ने भन्दै पर्खिन आग्रह गरे। अपहरणकारीले 20 लाखमा सहमति जनाए।
बस ओ जाए से की कहै छै, वही से फोन कटलकै तऽ कटने कटने 3 दिन पर कि 4 दिन पर फोन अलै, तऽ से हमको 50 लाख रुपया दीजिए। तो कहल कि 50 लाख तो नहीं है, गरीब घर को है, तो बस थोड़ा सा कम कर दिए। कहल कि अच्छा 20 लाख तुमको देने पड़ेगा। कहल कि 20 लाख तो हम उपाय कर लेगा। तो कर कुटुम्ब से जमै से उपाय 20 लाख रुपया कैलखिन। बैग में सब रुपया धैने है। 2-2 घंटा वो फोन करे से लाओ रे साले ये मलंगवा मलंगवा लके आना। तो
परिवारले विष्णुसँग फोनमा कुरा गर्न खोजे, तर अपहरणकारीले कुरा गराएनन्। विष्णुको अडियो मात्र सुनाए। अडियोमा पापा, यिनीहरूले जे भनिरहेका छन् त्यो दिइहाल्नुहोस्, नत्र मलाई मारिदिन्छन् भनेको मात्र सुनिन्थ्यो।
पीडित परिवार छोरो जिउँदै फर्किन्छ कि भन्ने झिनो आशमा सबैतिर मेहनत गरे, नेताको घर चाहरे, जनप्रतिनिधिहरूलाई गुहारे, तर छोरो फर्कन सकेन। अन्तत छोरोको लास भेटियो। परिवारजनले यतिखेर प्रहरीलाई खबर गर्दाखेरि प्रहरीले अनुसन्धानमा दत्तचित्त नभएको आरोप लगाएका छन्। प्रहरीले समयमै अनुसन्धान गरिदिएको भए सायद छोरो बाँच्थ्यो कि, उनीहरूको मनमा यही कुरा खड्किएको छ।
परिवारजन, नातेदारहरू, साहु महाजन लगायतसँग सरसापटी गरी 20 लाख पुर्याउने जोहोमा लागे। दिन थपिँदै थिए, तर पीडित परिवारसँग विकल्प थिएन। परिवारजन छिमेकीलाई लिएर जनकपुर धाम गए। जनप्रतिनिधि, संसद लगायतलाई भेटे। घटनाको बेली विस्तार सुनाए र सहयोगको याचना गरे। भरोसा गरिएका व्यक्तिले सम्बन्धित निकायमा फोन पनि गरे। जिल्ला प्रहरीको माथिल्लो तहलाई फोन गरे, तर प्रहरीले घटनामा खासै चासो नलिएको परिवारजनको आरोप छ। विष्णुका बुबा 20 लाख रुपैयाँको बन्दोबस्त गरी अपहरणकारीको फोन कुर्छन्। फोन आउँदैन। अपहरणकारीले गरेको नम्बरमा फोन गर्छन्, फोन स्विच अफ भन्छ अनि परिवारको चिन्ता बढ्छ। अन्तत माघ 8 गते आइतबार बिहान करिब 3-4 बजे भारतबाट 81 फोन आउँछ, छोरा भेटियो भनेर।
कोन जगह पर? तऽ कहलकै कि बौआ के हमरा एक बेरी फोन करा दू आ हम 20 लाख रुपैआ अपने के दऽ दै छी, हम प्रशासन उशासन के नहि कहबै, से अहाँके हम चोरा के दऽ दै छी, हमरा बौआ एक हाथे पकड़ा दे। तो बौआ नहीं है यहाँ पर, तो बौआ 40 कोस पर हम रखा हुआ है, साले अही में रहेगा, गाड़ी उड़ी देखे वो से बोल निकल कि अच्छा ठीक है आप गाड़ी दीजिए, चाहे जैसे करिए। तो 40 लाख रुपया हम जब तैयारी करके हम 20 लाख रुपया बैग में रखा हुआ है, जब कहिएगा जब अकेले हम आके दे देंगे, छोड़ दीजिए बउआ को हमको बउआ। तो एको कल नहीं, रुपया लेंगे तब हम आधा घंटा में बबुआ के छोड़ेंगे, से रुपया लाओ जल्दी। आ काल्हि से 2 दिन से फोने नहीं अबै छथिन, अहिना कऽ के 12 दिन बिता गेल। आइ के बुझलियै से DSB की के दून बौआ के फोन केलकै यऽ, तऽ बौआ के फोन केलकै, कहलकै कि आउ बच्चा भेट गेल।
शाह परिवार खुसी हुन्छ। बिहान 4 बजे नै मोटरसाइकलमा विष्णुलाई भेट्न निस्कन्छन्, तर त्यहाँ पुग्दा विष्णु र रोहित जिउँदो हुँदैनन्। उनीहरूको शव भेटिन्छ। अपहरणमा परेको 12 दिनपछि उनीहरूको शव नेपाल र भारतको प्रहरीको संयुक्त टोलीले सीतामाढी जिल्लाको पर्सा ग्राम थाना अन्तर्गत पर्सा गाउँको चौरीमा भेटाउँछ। बोरामा बाँधेर गाडिएको अवस्थामा शव भेटिएको हो। शवको अवस्था हेर्दा अपहरणको 2-4 दिनपछि नै हत्या गरी गाडेको हुन सक्ने प्रहरीले आकलन गर्छ। मृतकमध्ये रोहितको शव बढी सडेकाले पहिला हत्या भएको हुन सक्ने प्रहरीको अनुमान छ।
ग्राम थाना बेला स्थित दुईटा लास गाडिएको छ भन्ने कुरा खबर आएपछि संयुक्त रूपमा उत्खनन गरियो र त्यो लास यहीको मृतक हो कि होइन भनेर उहाँको आफन्तहरूलाई पनि बिहान लिएर गइयो। त्यहाँपछि आफन्तहरूले लास हाम्रै बच्चाहरूको भनेर भनेको अवस्था छ भने
घटनामा संलग्न 6 जनालाई प्रहरीले पक्राउ गरेको छ, तर अपहरण र हत्याको कारण खुल्न सकेको छैन। प्रहरीले भारतमा 4 र नेपालमा 2 जनालाई पक्राउ गरेको छ। बिहारको आपराधिक समूहले योजनाबद्ध रूपमा अपहरण गरेर हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। अपहरणपछि हत्या गरिएका युवा सामान्य आर्थिक अवस्था भएका परिवारका हुन्। प्रहरीले विष्णु चढेर गएको मोटरसाइकलमा भारतीय नम्बरको प्लेट लगाएको अवस्थामा बरामद गरेको छ।
संलग्न भएकोमा किशन कुमार पण्डित र मुकेश पासवान यो दुईजना हामीले समातेका छौँ भने इन्डियातर्फको इन्डियन मान्छेहरू सो घटनामा संलग्न 3जना व्यक्ति समातेको छ र केही व्यक्ति अझ फरार भएको हुनाले उनीहरूको पनि खोतलास जारी छ। इन्डियन प्रहरीले राखेको छ। नाम अहिले थप मान्छे समाउनु पर्ने भएको हुनाले नाम अहिले नगरौँ। नेपालको मान्छे नेपालीले नै समाते हो घटनामा संलग्न भएको हुनाले।
सुरुमा प्रहरीले अनुसन्धानमा बेपत्ता गरेको पीडित परिवारको गुनासो छ। एकजना शंकास्पद व्यक्तिलाई अपहरण भएको 2 दिनपछि नै नियन्त्रणमा लिई अनुसन्धान गर्न परिवारजनले प्रहरीलाई भनेको थियो। प्रहरीले उनलाई समात्न आनाकानी गर्यो। शनिबार किटानी दिएको व्यक्तिलाई प्रहरीले पक्राउ गरेपछि मात्रै घटना बाहिर आएको हो। धनुषामा प्रहरीले अनुसन्धानमा चासो नदिएको भन्दै विरोध प्रदर्शन समेत भएको छ।
त्यहाँको मान्छेहरूले मलाई के भनेको स्थानीय मान्छेहरूले, तपाईँको बालुवाटारको मान्छेहरू भागेछ मोटरसाइकलमा यहाँबाट हाँस्दै बलुवा टोलको, त्यो बलुवा टोलको मान्छे समात्नुहोस्, तपाईँको भाइ त्यो भन्छ के मान्छे त्यही भेटिन्छ। तर मैले एसपी साहबले भन्दाखेरि कन्फर्म गर्दाखेरि एसपी के भन्नुभयो, मलाई उसको बारेमा केही छैन समात्नको लागि, मलाई केही रेकर्ड छैन, मसँग केही प्रमाण छैन। तर आज उहाँले त्यही मान्छे उठाउँदाखेरि त्यो घटनास्थलमै पुग्यो हामी, त्यही मान्छेले पुरै भनिदियो। त त्यो दिन उहाँले किन उठाउनु भएन? त्यो दिन उठाएको भए आज हाम्रो मान्छे जिउँदै हुन्थ्यो होला। उहाँ हाम्रो जिल्ला यो प्रशासनले गर्दाखेरि हाम्रो मान्छे आज मृत्युको मुखमा पुग्नु भएको छ। यो सबै गल्ती भनेको जिल्ला प्रशासन के प्रहरीको उसमा हो।
किन पीडित पक्षले उजुरी दिएर सुराकी दिँदा पनि प्रहरी अगाडि बढ्दैन? यी यावत प्रश्न हिजो पनि थिए, आज पनि यही प्रश्न अड्किएको छ। आखिर यसको निराकरण हुने कहिले?
तर प्रहरीले भने अनुसन्धानमा चासो नदिएको भन्ने सन्दर्भ स्वीकार गर्दैन। जनकपुर धाममा दुई युवाको भारतमा अपहरणपछि हत्या गरेको घटनामा संलग्न रहेको आशंकामा नेपाल प्रहरीले दुई युवाहरूलाई पक्राउ गर्यो। पक्राउ पर्नेमा किसान कुमार पण्डित र मुकेश पासवान रहेका छन्।
मा बस्ने वार्ड नम्बर 8 र 13 मा बस्ने दुईजना युवाहरू उता इन्डियातिर गएको भन्ने कुरा घटना हुन पुग्यो। उहाँहरू इन्डिया जानुभयो भन्ने कुरा 27 गते पुस 27 गते जानुभएको र घरको मान्छेको सम्पर्कमा नआइसकेपछि 29 गते हामीलाई खबर आयो घरको मान्छेहरूबाट कि बच्चाहरू अपहरित परेको हुन सक्ने, खोज तलास गरिदिनु पर्यो, सम्पर्कमा छैन भनेपछि हामी जिल्ला प्रहरी कार्यालय धनुषाबाट प्रनाउन्स सहितको टोली दीपक राईको कमान्डमा टोली खटी गई प्रदेश प्रहरी कार्यालयको सहयोगमा यसको खोज तलास गरिरहेका थियौँ।
सम्पर्कविहीन भएका जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 का 21 वर्षका रोहित शाह र वडा नम्बर 13 का 22 वर्षका विष्णु शाहको हत्या घटनामा संलग्न भएको आशंकामा 2 जना नेपाली नागरिक र भारतीय प्रहरीले पनि घटनामा संलग्न भएको आशंकामा 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। भारततर्फबाट घटनामा संलग्न भएको अझै केही फरार भएकाले खोजी कार्य जारी रहेको प्रहरीको दावी छ। भारतीय प्रहरीले पक्राउ गरेका व्यक्तिहरूको नाम भने सार्वजनिक गरेको छैन।
अपराध र अपराधी विरुद्धको अभियान, सभ्य समाज निर्माणको अभिष्ट कार्यक्रम क्राइम सिन आजलाई यति नै। म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।